साथीहरू नमस्ते। आजको यस महत्त्वपूर्ण भिडियोमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो किन पनि महत्त्वपूर्ण छ भने अहिले भुटानी शरणार्थीको केसले एकदम हाइप पाइराखेको छ अनि भिजिट भिसामा विदेशी नेपालीहरूको बारेमा अथवा त्यसको बारेमा हुने सेटिङहरूको बारेमा पनि देश तथा विदेशमा एकदमै धेरै चर्चा छ। त्यसैले साथीहरू, आज हामीले विशेष गरी नेपालमै बसेर जीवनयापन गर्ने कि विदेश जाने भन्ने विषयमा भिडियो बनाउने प्रयास गरेका छौँ। यदि तपाईले अहिले 14-15 वर्षका बालबालिकाहरूलाई तिम्रो भविष्यको योजना के हो, what is your future aim भनेर सोध्नुभयो भने म त विदेश जाने हो, उतै सेटल हुने हो, नेपालमा केही नै छैन भन्ने खालको मनोविज्ञान पलाइसकेको छ। हाम्रो गाउँघर अनि समाजमा हेर्छौँ भने पनि प्रत्येक घरबाट कम्तीमा एकजना दुईजना विदेश गएकै छन्। कोही रोजगारीको सिलसिलामा सानो सानो देशहरू अथवा थोरै कमाइ हुने देशहरू गएको होलान्, कोही भाग्य बदल्नुपर्छ मेरो, धेरै कमाउनुपर्छ भन्ने अभिलाषाका साथ धेरै खर्च गरेर ठुल्ठुला देशहरू पनि गएका छन्। कतिपय नेपालीहरू त भुटानी शरणार्थी बनिएर पनि अमेरिका लगायत विभिन्न ठुला भनिएका देशहरूतिर गएका छन् भने धेरै मान्छेहरू त सेटिङ मार्फत दलाललाई पैसा खुवाएर भिजिट भिसामा पनि विदेश गएका छन् र सुरक्षित रूपमा नेपालमै श्रम गरेर श्रमिकको रूपमा जानु त खासै अनौठो कुरा भएन, तर दलाल मार्फत पैसा खुवाएर जान मिल्ने लिगल देशहरू पनि अनि इलिगल देशहरू पनि गइरहेको प्रशस्त दृष्टान्त हामी देख्न सक्छौँ। के साँच्चै विदेश जानु चाहिँ उपयुक्त विकल्प हो त? के विदेश जाने कुरा चाहिँ केवल पैसासँग मात्रै जोडिएको छ त? के हाम्रो जीवनको सम्पूर्ण योजना र मूल्य मान्यताहरूसँग पनि जोडिएको छ? पक्कै पनि स्वास्थ्य, शिक्षा, आवास, तपाईलाई लागेको ऋण, कमाई अनि नेपालमा रहँदा हुने मानसिक अवस्था र भोलिको सुरक्षित भविष्य, यी सबै कुराहरू विदेश जाने क्रमसँग जोडिएको छ त। आजको यस भिडियोमा चाहिँ हामीले यी यस्ता विविध विषयहरूलाई समेट्ने प्रयास गरेका छौँ। साथीहरू, यो भिडियो हेरिसके पछाडि तपाईलाई नेपालमै बस्ने कि विदेश जाने भन्ने निर्णय लिन सजिलो हुन्छ भन्ने अपेक्षा पनि गरेको छु। साथीहरू, यदि तपाईँ नेपालमा हुनुहुन्छ अनि नेपालमा रोजगारी गरिराख्नु भएको छ र तपाईको कमाई एकदमै राम्रो छ, 50-60 हजार भन्दा बढी, अझै भनौँ 6 डिजिटको छ भने तपाईँ नेपालबाट विदेश जाने नसोच्नुहोस्। साथीहरू, नेपालमा त्यति पैसाले शिक्षा, स्वास्थ्य र आवासमा खर्च गर्न प्रशस्त पुग्छ, तर 40-50 हजार भन्दा कम कमाई हुने मान्छेलाई चाहिँ गाह्रै छ। र पहिला पहिला चाहिँ कस्तो थियो भने घरको छोरा मान्छेहरूले चाहिँ कमाउनको लागि बाहिर जाने अनि छोरी मान्छेहरूले चाहिँ घरधन्दा गरेर बस्ने, चुलो चौका गरेर बस्ने भन्ने थियो। तर अहिलेको यो आजको 21औं शताब्दीमा अनि आजको दिनमा चाहिँ यदि तपाईँ घरको एकमात्र कमाउने सदस्य हुनुहुन्छ र तपाईँको श्रीमतीले चाहिँ कमाइराखेका छैनन् अथवा श्रीमतीले कमाइराखेका छिन्, श्रीमानले कमाइराखेको छैन, एकजना मात्रै सदस्यले कमाइराख्नु भएको छ भने अहिलेको खर्च धान्न एकदमै मुस्किल छ। तपाईँ एक्लै कमाउने सदस्य हुनुहुन्छ र तपाईँको आफ्नो कमाइले घरको 5-7 जना सदस्यहरूलाई पाल्नुपर्ने स्थिति छ भने विदेश जानुपर्ने अवस्था आउन पनि सक्छ। र अर्को भनेको यदि तपाईँको आफ्नै घर छ, तपाईँले कोठा भाडा तिर्नु पर्दैन भने तपाईँलाई विदेश जानुको औचित्य देख्दिनँ साथीहरू। तर तपाईँ भाडामा बस्नुहुन्छ, भाडा तिर्नको लागि अहिले केही नभए पनि 15-20 हजार रुपियाँ खर्च हुन्छ, काठमाडौँमा त अझै त्योभन्दा बढी पनि तिर्नुपर्ने हुन्छ। त्यस्तो अवस्था छ भने विदेशिनु पर्ने अवस्था आउन सक्छ। अनि साथीहरू, विशेष गरी हामी नेपालीहरूले विदेशिनुको कारण भनेको चाहिँ भविष्यको चिन्ता नै हो। यदि भविष्यमा बिरामी परियो भने भन्ने यो क्वेसनले धेरै नेपालीहरूलाई विदेश हिँड्न बाध्य बनाउँछ। अनि मुख्य गरेर हामीले त राम्रो शिक्षा पाउन सकेनौँ, खर्च गरेर पढ्न सक्ने परिवारको अवस्था पनि थिएन, हाम्रो छोराछोरीलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिनुपर्छ है, शिक्षामा चाहिँ राम्रो खर्च छ भनेर छोराछोरीको लागि पनि विदेशिने जनशक्तिहरू धेरै छन् साथीहरू। तर अहिले नेपालमा पनि स्वास्थ्य बिमाको प्रावधानहरू आएका छन्। निजी अस्पतालमा ठुलो खर्च गरेर तपाईँको आफ्नो परिवारको सदस्यहरूलाई उपचार गराइराख्नु भएको छ अथवा त्यस्तो अवस्था छ भने चाहिँ हामी विदेशिनुपर्ने हुनसक्छ। तर ठिक छ, अलिकति गुणस्तरमा चाहिँ कम्प्रोमाइज गरौँला, तर सरकारी अस्पतालमा म उपचार गर्छु भन्ने हो भने अनि स्वास्थ्य बिमा युज गर्ने हो भने विदेशिनु नै पर्ने अवस्था चाहिँ छैन साथीहरू। र शिक्षाको कुरा गर्दा यदि तपाईँले आफ्नो बच्चाहरू, आजकल त अब हामीले दुईजना तिनजना म्याक्सिमम बच्चा जन्माउँछौँ होइन, ती बच्चाहरूलाई ठिकैको स्कुलमा, प्राइभेट स्कुलमै भर्ना गर्नुभएको छ भने पनि ठिकैको स्कुलमा भर्ना गरेको छ र धेरै खर्च गर्नु पर्दैन भने विदेशिनु विकल्प छैन। तर तपाईँले इन्जिनियरिङ पढाइराख्नु भएको छ अथवा चार्टर एकाउन्टेन्ट पढाइराख्नु भएको छ अथवा मेडिकल केही पढाइराख्नु भएको छ अनि देशभन्दा पनि बाहिर विदेशतिर पनि पढाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ खर्चले धान्न अलिकति गाह्रो पनि हुनसक्छ। र अर्को कुरा भनेको साथीहरू, हाम्रो नेपाल भनेको कृषि प्रधान देश हो। यदि तपाईँसँग अथवा तपाईँको परिवारसँग खेतीयोग्य जमिन छ र त्यो खेतीयोग्य जमिनबाट आएको धान, मकै लगायत अन्य अन्नहरूले तपाईँ आत्मनिर्भर हुनुहुन्छ भने विदेश जानुपर्ने परिस्थिति हुँदैन साथीहरू। र अर्को कुरा भनेको तपाईँको ऋणको अवस्था कस्तो छ। यदि विविध कारणले तपाईँ ऋणमा हुनुहुन्छ, धेरै ऋण छ, विदेश नगइकन चाहिँ नेपालमै बसेर म तत्काल तिर्न सक्दिनँ, मेरो कमाइ चाहिँ ऋण तिर्दा तिर्दै जान्छ अथवा मेरो जिन्दगी नै ऋण तिर्दा तिर्दै बित्ने भयो भन्ने हो भने चाहिँ विदेश जानुपर्ने बाध्यता पनि आइलाग्छ। र अर्को कुरा भनेको यदि तपाईँलाई होमसिक हुन्छ, तपाईँ परिवारबाट टाढा बस्न सक्नुहुन्न, तपाईँलाई परिवारसँगै समय बिताउने अनि सामाजिक कामहरू गर्ने रहर छ भने पक्कै पनि विदेश जानु तपाईँको लागि राम्रो निर्णय हुँदैन। कमाइ त हुनसक्छ विदेशमा अलिक बढी, तर तपाईँलाई एक्लोपनाले तनाव दिन सक्छ। साथीहरू, अहिले चाहिँ सरकारी जागिरहरू पनि नेपालमा केही भएन भनेर विदेशिने चलन छ, तर तपाईँसँग एउटा स्थायी जागिर छ र तपाईँको ग्रोथ हुने सम्भावना छ नेपालमै भने पक्कै पनि विदेशिनु राम्रो होइन। यदि सकिन्छ भने सानो व्यवसाय सुरु गर्न सकिन्छ। अहिले त फिजिकल्ली नै खट्नुपर्छ भन्ने पनि छैन, अनलाइनबाट इन्कमको सोर्सहरू जेनेरेट गर्न सकिन्छ। अनि अर्को कुरा भनेको तपाईँले नेपालमै विवाह गर्नुभयो भने तपाईँका छोराछोरीहरू चाहिँ जोइन्ट फ्यामिलीमै हुर्किन्छन्। विदेशमा गएर धेरै दुःख गरेर बच्चाहरू हुर्काउनु पर्ने त्यो झन्झट पनि हुँदैन। त्यसैले साथीहरू, फेरि पनि म भन्छु, तपाईँसँग कम्तीमा पनि 70-80 हजारको राम्रो तलब छ नेपालमै, तपाईँको आफ्नै घर छ अथवा जग्गा जमिन छ, तपाईँ बाहेक पनि परिवारमा अन्य कमाउने सदस्यहरू हुनुहुन्छ, अनि तपाईँमा परिवारसँग चाहिँ म एकदमै समय बिताउन चाहन्छु, म बाहिर बस्न चाहदिनँ, बुवा आमाहरू अथवा हजुरबुवा हजुरआमाहरू वृद्ध हुनुहुन्छ, उहाँहरूलाई मेरो खाँचो छ भन्ने तपाईँलाई आभास छ, अनि स्वास्थ्य र शिक्षाको खर्चहरू धान्न सक्ने क्षमता छ भने पक्कै पनि विदेश जानु ठिक होइन। तर त्यसको ठ्याक्कै उल्टो अवस्था छ भने विदेश जानुपर्ने हुनसक्छ। तर विदेशमा गएर आफ्नो जिन्दगी नै विदेशमा बिताउनु पक्कै पनि राम्रो होइन। पैसा मात्रैले चाहिँ तपाईँको सन्तुलन ल्याउँछ जीवनमा भन्ने पक्कै पनि होइन। तपाईँको आफ्नो आत्मसम्मान पनि हुन्छ, तपाईँको परिवारका सदस्यहरूको बारेमा तपाईँले लिने मोरल भ्यालुजहरू पनि त्यससँग जोडिएको हुन्छ। तपाईँ आफ्नो छोराछोरीको लागि मेरो छोराछोरीको भविष्य भनेर विदेशिँदै गर्दा तपाईँको बुवा आमाको भविष्यहरू के हुन्छ त्यो पनि सोच्नु साथीहरू। यदि आजको यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने पक्कै पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँ कुन अवस्थाबाट गुज्रिराख्नु भएको छ कृपया कमेन्ट बक्समा आफ्नो अनुभवहरू पनि लेख्नुहोस्, अरूलाई पनि प्रेरणा मिल्छ। कुन कुन देशमा हुनुहुन्छ लेख्नुहोला। आजलाई यति नै, फेरि भेटौँला कुनै एउटा यथार्थपरक अन्य भिडियो लिएर हामी फेरि आउने नै छौँ। आजको लागि चाहिँ यति नै। हवस् त, धन्यवाद, नमस्कार।